ऊर्जामन्त्री जनार्नन शर्माले बाँकी बक्यौता भएको सबैको विद्युत लाइन काट्न निर्देशन दिए पनि धरान उपमहानगर र बराह क्षेत्र गाविसका सरकारी कार्यालयहरूले मात्रै विद्युत महसुल बापतको करिब 6 करोड़ भन्दा बढी रकम प्राधिकरणलाई बुझाएका छैनन्। धरान उपमहानगरपालिकाले मात्रै नेपाल विद्युत प्राधिकरणलाई सडक बत्ती बापतको 5,14,08,960 रुपैयाँ तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरण धरान शाखाले जनाएको छ। यस्तै सुनसरी मोरङ सिंचाई आयोजनाले 1,24,18,415 रुपैयाँ महसुल बापतको रकम तिर्न बाँकी रहेको प्राधिकरण धरान शाखाका निमित्त प्रमुख इन्जिनियर साजन महर्जनले बताउनुभयो। उहाँले बाँकी रहेका कार्यालयहरूमा पटक पटक पत्र मार्फत नै ताकेता गर्दा समेत रकम नबुझाएको बताउनुभयो। सबैभन्दा बढी महसुल बुझाउन बाँकी धरान उपमहानगरपालिकालाई गत वर्षको मंसिर 16 गते र 2073 सालको असार 14 गते पत्र पठाइए पनि उपमहानगरपालिकाले महसुल तिर्न आलटाल गरेको उहाँको भनाइ छ। धरान उपमहानगरपालिकाले उल्टै सडक बत्तीको राजस्व तिर्न बाँकी रहेको भन्दै प्राधिकरणलाई पत्राचार गर्ने गरेको निमित्त प्रमुख महर्जनले बताउनुभयो। उहाँले सडक बत्ती बापतको 2072 मंसिर 14 गतेसम्मको कर 1,29,07,000 रुपैयाँ तिर्न बाँकी रहेको भन्दै प्राधिकरणलाई उपमहानगरपालिकाले पत्र पठाएको जानकारी दिनुभयो।
हाम्रो पोलहरूको प्रयोग गरेर बापतको जुन जग्गा चाहिँ हामीले ओगट्छौँ त्यो जग्गा बापतको चाहिँ भाडा चाहियो भनेर प्रति पोल यति यति रुपियाँ भनेर उहाँले हामीलाई एउटा पत्रचारै गरेर पठाउनु भएको छ। त्यो सायद हाम्रो यता लेखा आएको छ होला फेरि। यहाँ चाहिँ तपाईँको हामीले उहाँहरूसँग माग गर्ने, उहाँले हामीसँग माग गर्ने, यसो हुनुभन्दा बरु चाहिँ त्यसलाई मिलाउने किसिमले जानु पऱ्यो। हामीले कति तिर्नुपर्ने छ हामी तिर्छौँ, तपाईँले कति तिर्नुपर्ने छ तपाईँहरूबाट चाहिँ तिर्नु पऱ्यो भनेर हामी त्यस्तो किसिमको प्रस्ताव पनि राखेको छौँ।
महसुल तिर्न बाँकी रहेका सरकारी कार्यालयका कर्मचारीहरू रकम छिटो बुझाउने भन्दा पनि आलटालमै समय बिताउने गरेको पाइएको छ। 5 करोड़ भन्दा बढी रकम तिर्न बाँकी रहेको धरान उपमहानगरपालिकाले उल्टै प्राधिकरणले चुहावट भएको बत्तीको समेत महसुल उपमहानगरपालिकालाई थोपर्ने गरेको आरोप लगाएको छ। धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जथाभावी चुहावटको रकम समेत उपमहानगरपालिकालाई थोपरेको कारण नतिर्न बाध्य भएको बताउनुभयो।
आम नागरिकहरूले पैसा तिरेर विद्युत उपभोग गरेका छन् र उसले व्यापार गरे बापत उपमहानगरपालिकालाई व्यवसाय कर तिर्नुपर्छ। उपमहानगरपालिकाले नगर परिषदबाट प्रति पोलका दरले हरेक वर्षको यति तिर्नुपर्ने भनेर निकालेको छ रेकर्ड, र हरेक साल उपमहानगरपालिकाले तिमीले व्यवसाय कर बाबत यति रकम तिर्नुपर्ने छ तिर भन्ने विषयमा पत्रचार पनि गर्ने गरेको छ। तर अहिलेसम्म उपमहानगरपालिकाले गरेको पत्रचारको कुनै सुनवाई नै गरेको छैन नेपाल विद्युत प्राधिकरणले।
धरान फिडर अन्तर्गत धरान उपमहानगरपालिकासँगै बराह क्षेत्र गाविस गरी शाखामा 26,500 ग्राहक संख्या रहेका छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।